खरबुजाको दाम लु हेर्न गाइस, 3300।
नमस्ते सेवा एन्ड सेमुना सबैजनालाई, सन्चै हुनुहुन्छ? आज मैले चाहिँ धेरै पछि भ्लग स्टार्ट गरिसकेको छु र सबैजनालाई मेरो भ्लगमा welcome भन्दै मेरो भ्लग चाहिँ स्टार्ट गर्न गइरहेको छु। हेरेर साथ दिनुहोला।
फाइनली म चाहिँ एकीमा आइपुगिसकेको छु। अब म चाहिँ जाँदैछु, हेर्दै गर्नुहोला। बिस्तारै म पुग्ने चाहिँ पाउन खानालाई। यहाँ हेर्नुहोस्, भिडभाड यति धेरै छ नि भगवान्। गाइस, म चाहिँ ट्रेन चढ्नलाई लाइनमा छु, अब जान लागेको। यहाँ ट्रेन चाहिँ आउन आँटेको छ, म चाहिँ पर्खिरहेको छु। हेर्दै गर्नुहोस्, अब ट्रेन दिदीको म पुगिन्जेल देखाउनेछु। ट्रेन पनि आइपुगिसक्यो, अब म चढ्दैछु। हेर्दै गर्नुहोस्, भिडभाड छ, अब हेर्न पाइँदैन होला। हेर्दै गर्नुहोस्, बस्यो भने त म बाहिरको ट्रेनबाट पनि भिडियो गर्ने नै छु। यहाँ हेर्नुहोस् भिडभाड, यो जापानमा यस्तै हो, यस्तै छ। म चाहिँ एउटा एकी आइपुगिसकेको छु। अब मैले जाने चाहिँ अर्को एकी हो। यो चाहिँ 1 घन्टा 1.5 घन्टै लागेर बल्ल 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 निदाएर निदाएर आइपुगेँ। अब फेरि म अर्को यहाँबाट चाहिँ अर्को ट्रेन चढेर चाहिँ जानुपर्ने हुन्छ। हेर्दै गर्नुहोस्, अब राति, आज त राति नै हुने रहेछ। म चाहिँ अब यहाँ ताचिकावा भन्नेमा आइपुगिसकेको छु। अब आकिसीमा जानुपर्छ, त्यस भएर म अब अर्को ट्रेनमा जाँदैछु। हेर्दै गर्नुहोला। यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस् यी मान्छेहरूको भिडमभिड, यति धेरै यति धेरै भिड हुन्छ नि, हेर्नु यस्तो छ। अब म जाने चाहिँ यो 3 नम्बर लाइनबाट भनेपछि यहाँबाट जाने हो म अब। आकिसीमा बिर्सिसकेँ के हो, धेरै भयो नगएको मैले। ल, हेर्दै गर्नुहोला। म चाहिँ फाइनली दिदीको घरको छेउको स्टेसनमा आइपुगिसकेँ। अब यहाँबाट चाहिँ म हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। हेर्दै गर्नुहोला। यहाँ हेर्नुहोस्, यस्तो रमाइलो छ। अनि यहाँबाट म चाहिँ टक्क हिँड्दै हिँड्दै जाने हो। अब यसरी स्टेसनबाट म झरिसकेको छु। अब यहाँदेखि 5 मिनट जति लाग्छ। हेर्दै गर्नुहोला मेरो भिडियो। गाइज, कति रमाइलो यतातिर त हेर्नु। अब म कोसेली किन्न जाउँ भनेको सुपा छैन, कहाँनिर छ सुपा मैले बिर्सेँ। अनि मलाई चाहिँ दिदीले फोन गरेको गरेको हुनुहुन्छ कति बेला आउँछ भनेर। अनि म चाहिँ यहाँ अल्मलिँदै, किनकि भिडियो बनाउँदै बनाउँदै आउँदैछु, त्यही भएर म चाहिँ ढिलो ढिलो भइरहेको छ। अनि दिदीलाई मैले चाहिँ आउँदैछु, भर्खरै ट्रेनबाट झऱ्यो भनेर ढाँटेको छु, तर म अघि नै यहाँ झरिसकेँ। अनि मैले सुपा खोज्दैछु अब सुपर मार्केटहरू, त्यहाँ त कोसेली त किन्नु पर्यो, किनकि कोसेली नलैजानु भएन नि। धेरै दिनपछि भेट भएको दिदीसँग। दिदी पनि भर्खरै नेपालबाट आउनुभएको, नेपाल जानुभएको थियो। अनि मलाई के के ल्याइदिनु भयो त अब भरे देखाउने नै छु, हेर्नु होला सबैजनाले। तर यहाँ सुपा कहाँ छ? यहाँ हेर्नु, दिदीकोमा जाने बाटो चाहिँ यस्तो छ है, रमाइलो छ। यहाँ गेमहरू खेल्ने ठाउँ छ। अनि तर यहाँ सुपर मार्केट थियो एउटा, मैले बिर्सेँ कहाँ छ त त्यो। यस्तो छ हेर्नु। यहाँ त घुम्नु कति रमाइलो, म त यता हुँदै त हामी यता घुम्नु साह्रै रमाइलो छ। अब म सुपर मार्केटको खोजीमा छु गाइजहरू। हरियो बलेको मरोला, मैले रातोमा कटिदिएँ, फेरि मलाई डरमग्दो छ। तर यहाँ कहाँ थियो सुपा नै बिर्सेँ भगवान्। अहिले त बिर्सेँ त, के लाने होला नि म, फेरि फेरि फर्किनुपर्छ त्यता सुपा छैन भने त। के गरौँ ल्याउ म, के गरौँ? गाइज, मैले चाहिँ दिदीको फोन नउठाइ नउठाइ के भन्छ यहाँ उयो खोजेको, सुपा भेट्ने दिदीहरू चाहिँ मलाई लिनुलाई आइराख्नु भएको रहेछ। म चाहिँ यता आएँ, दिदीहरू चाहिँ उता जानुभएछ। अब फेरि म दिदीलाई नै पहिले भेट्नुपर्ने भइरहेको छ। म चाहिँ के भन्छ होला, मैले बाटो बिर्सेँ। अब फेरि कहाँबाट पो नछिर भन्नु थियो, म यही बाटो छिरेँ भनेपछि ड्रग स्टोर। मैले कति छिटो बाटो बिर्सेको हो, कति भएर नआएको, मै हराइसकेँ गाइजहरू। कहाँ हो कहाँ, यस्तो यहाँ राम्रो राम्रो फुल भएको ठाउँ, घर भएको खोला के भन्छ, के भन्छ, यस्तो भित्रभित्र गल्लीको बाटोमा छु। अब दिदीहरू कहाँ हुनुहुन्छ? ड्रग स्टोर त यहाँ कहाँनिर थियो, म फेरि कहाँ छिरेँ? दिदीहरूलाई पुरा लिनु नबोलाइ म टक्क एक्लै जान्छु ठक्क।
घरमा पुगौँ भनेर हिँडेको मान्छे लास्टमा त मै पो हराएँ त। के हो, किधर जाऊँगी मैं लट। बाटो त यही हो, तर अब यताउता चाहिँ हुनसक्छ। यहाँनिर ड्रग स्टोर थियो, तर कहाँ हो, छैन त आज फेरि। लास्टमा दिदीहरूलाई सरप्राइज नभनिकन टक्क पुग्यो भनेर दिदीहरूलाई गरौँ भनेर हिँडेको मान्छे आफै हराएर हैरानी। अब ड्रग स्टोर अब चाहिँ आएँ म यता। हेर्नु कस्तो रमाइलो छ। ड्रग स्टोर चाहिँ यहाँ छ बोर्ड भनेपछि ओ my God, कस्तो ठुलो ड्रग स्टोर रहेछ नि त यहाँनिर। यो चाहिँ भर्खर के भन्छ, ए नयाँ खोलेको ड्रग स्टोर रहेछ। फाइनली म चाहिँ दिदीहरूलाई भेटिसकेँ। दिदीहरूले लिन आउनुभएको अरे यहाँ। आमा र दिदी हुनुहुन्छ मुला बोकेर। ल
172 रुपियाँको मुला देखाइदिएको तर्सिँदै भन्नुहुन्छ कि।
यो 172को मुला हो। यस्तै हो, के गर्नु, नेपालमा त कति धेरै आउँथ्यो बरु 172को। अनि नि के किन्नु उयो,
के किन्नु? 3500 3564 रुपियाँको खरबुजा
यो सुईको आलु है, राम्रोम खरबुजाको दाम लु हेर्नु गाइस 3300।
64को।
अझ हेर्न ट्याक्ससँग त 3500। आमामा जापानमा त्यस्तो,
पैसा आउँछ नि।
यहीँ कमायो यहीँ सक्यो।
अब यो लैजाउँ, अब यो लैजाउँ भने 700 पिसमा छ, यो चाहिँ 687 रुपियाँको लैजाउँ, सेलमा लागेको।
एप्पल एप्पल हामी एप्पल किन्दै।
र एक दानाको चाहिँ 200 छोराले
ल देखाइदिनु त एकजनाको।
र आमाको रियाक्सन देखाइदियो नि। ए भनेको भनेको
यो त उयो होइन, नेपालमा हेर्नु नि कति धेरै हुन्छ यो फ्रीमा जतै पाउँछ। यहाँ चाहिँ हेर्नु छ कति 539 रुपियाँ।
539। यो 700तिर।
कसरी खाने हो, यस्तै हो। भित्र जाउँ न। औ यहाँ दिदी नबिमनहरू पनि पाउँछ यहाँ, जाउँ न आउन त। म चाहिँ यहाँ सुपामा अब म स्पेसल कोसेली किन्छु। अब म के किनौँ त भने भेनालाई र आमालाई। होइन, जापानको सुपा यस्तै छ, बिजोग छ, गाह्रो छ है। दिदीहरूलाई भेटेर म चाहिँ अब कोसेली किन्न लागिरहेको छु। कोसेली चाहिँ अब स्पेसल म के किन्छु थाहा छैन। यहाँ हेर्नु ल सुप्पा हेर्नुहोस्, यहाँको महँगाइ तपाईँहरूलाई म देखाउने नै छु। यसरी त कहाँ खान सक्नु, हेर्नुहोस् त। यो चाहिँ फेरि पपकर्न हो है, पपकर्नलाई कलर गरेर यस्तो बनाएर बेच्दाखेरि ठ्याक्कै 800 रुपियाँ लु भयो। गाइज हेर्नु, के गर्नु, जापानमा पैसा त कमिन्छ, कमाइ सँगसँगै सकिहाल्छ। यस्तो महँगाइ भएपछि गाह्रो छ, जापानमा बसेर खानु चाहिँ सकिँदैन। अब के लगाउँ भने स्पेसली भेनालाई कोसेली। त हराइहाल्नु भयो दिदीहरू फेरि। मेरो कोसेली यहाँ हेर्नु, मेरो कोसेली स्पेसल यहाँ हेर्नु ल, मार्केट जापानको यस्तो छ, खाइनु नगर्नु गाह्रो छ है। कता पस्नुभयो दिदीहरू फेरि? यहाँ हेर्नुहोस् त, कहिले कहिलेको माछा मासिलो।
ओहो, घाँसको मासु रहेछ।
तर त्यस्तो टेस्ट हुने होइन नि यहाँ, कहिले कहिलेको त हुन्छ।
951 रुपियाँ झोली।
900। नेपालमा त सिँगै ठुल्ठुलो आउँछ। त्यस्तै हो आमा, यहाँ त के गर्नु। तर हाम्रो भन्दा नि यहाँ झन् कति महँगो दिदी यो अन्डाहरू नि। मेरोतिर चाहिँ म बसेकोमा 180 60मा पाउँछ अन्डाहरू, अनि यो दहीहरू 145।
382 रुपियाँको अन्डा है। कति सस्तो कस्तो महँगो सस्तो ठाउँमा लिएर आएको।
यहाँ चाहिँ महँगो रहेछ तपाईँकोमा चाहिँ। नेपालमा त 160 हो जस्तो पर्छ अन्डा, यहाँ त 367 होइन न, 10-20 महँगो। जापानमा गाह्रो।
ल अहिलेलाई यति नै गरौँ।
लु हामी चाहिँ सपिङमा सपिङ गरेर पनि फुल। ल दिदी भन्नु यहाँ
अब केही भन्नु छैन, अब बल्ल बल्ल 2 महिना पछाडि आएको।
भेट भएको नेपाल कस्तो भयो अहिले घरमै भनौँ ल, नेपाल कस्तो भयो 2 महिना
आउनै मन लागेको थिएन।
के गर्नु, नेपालमा त्यही हो। म कहिले जानु भइरहेछ, अब आफू त जानु पाइँदैन, छुट्टी दिँदैन, के गर्नु, सम्झ्यो बस्यो। के को स्प्रे हो यो? इस झिलिमिली कत्रो ठुलो रहेछ यहाँको त ड्रग स्टोर पनि।
हामी जुस लिन आएको। कता हो जुस भएको? कता छ? हामी चाहिँ यहाँ अब उता किन्यौँ आधी, अनि फेरि यता पनि अब यहाँ जुसहरू किन्नु बाँकी छ। त्यही भएर कता हो दिदी? अनारको जुस त त्यस्तो। यहाँ त अनि कपडाहरू पनि सबै राख्दो रहेछ है। अन्त कता छिर्ने भएको त झन्डै बुढी। अनि मैले हाम्रो इन्दिरालाई क्या यो भित्र लाउनेहरूको प्राइस देखाइदिएको त ल ल ल नपठाइदेऊ मलाई अरे क्या। 3600 कति कति थियो नि त त्यो यो कामको भित्र एकै भित्र, अनि देखाइदिएको हाम्रो आमा त्यस्तो कसरी लाउनु त्यत्रो महँगो भन्नुभयो। नलाएर के गर्नु त भनेको हाँस्नुहुन्छ। भात खानु पनि गाह्रै। ल हामी चाहिँ रामेन चाहिँ सस्तो रहेछ। रक्सीहरू परिपरिका रक्सी खानेहरूलाई लु। फाइनली दिदीको घरमा आइपुगिसकेँ म। यी झोला बोकेर यहाँ यत्रो यसरी हल्लिँदै हल्लिँदै दिदीको घर।
दिदीको भरोसा
यता हुनुहुन्छ उहाँ, नेपाल गएर 2 महिना सुतेर खाएर टन्न मोटाएर बल्ल आइपुग्नु भएको।
मोटाएर माछा जस्तो मोटाए, सिधै जस्तै मोटाएर।
अनि हाम्रो आमा आउनु भएको छ जापान घुम्न। आमा लु कस्तो लाग्यो भनिदिनु, अब घर आएर सोध्नु पर्यो आमालाई जापान कस्तो लाग्यो।
ठिकै लाग्यो।
महँगो सबै हेर्दा हेर्दै हैरान हो प्राइस हेरेर भने।
सुनसान। दोकान पसेको छक्क पो परेँ त।
अन्त खानेकुराहरू पनि डर लाग्छ यहाँ प्राइस सुनेर। लु अब ऊ म त आमामा मेरो यो झोला त कत्रो ऐना होस्।
त्यसो भएर आऊ।
ल है त अब बिसाइयो है, हामी आइपुग्यो। आउन चाहिँ आयो, गर्मी त यस्तै हो, यसरी आइपुग्यो।
होटलको
ल नेपालमा के के गर्नुभयो भन्नु ल।
बाई बाई। नेपालमा गएर सुतेँ, भक्कु नेपालमा गएर चाहिँ म सुत्छु भनेको थिएँ, यसो 2 महिना पुरै सुतेर आएँ।
मिठो मिठो खाँदै बस्दै रमाइलो भयो।
मिठो मिठो खाँदै बस्दै पानीपुरी चाहिँ धेरै खानु मन थियो, सबभन्दा बढी खाएँ। त्यस पछाडि वाक्क भएर नि आएँ, पानीपुरी नखाने गरी।
म त कहिले जानु। लु ल अब कति वर्षलाई पुग्यो है, अब कति वर्षपछि जानु पाउनुहुन्छ अनि मात्रै खाने।
लास्टमा त अघाएर आएँ। त्यतिसम्मको लागि चाहिँ पानीपुरी नै खाएर आएँ अब।
ढुक्क मन शान्त। म जानु बित्तिकै चटपटे खान्छु गिल्लो
तिमी गिलो गिलो चटपटे खाऊ, म चाहिँ पानीपुरी पुरै खाएर आएँ।
चटपटे मोमो। ल हस् ल अब नेपालको के के छ देखाउने, म यहाँ सक्स उयो गर्छु।
त्यही हो नेपालको खबर। सुत्नु गएको थिएँ, सुतेर आएँ अब।
यो हाल्नु हुने रहेछ। दबाई भनेको थियो यो। स्कुलमा भएको चटपटे दार्जिलिङको खानेकुरा मेरो कामको गोप्रीहरूलाई दिने हो क्या। नेपाल केही छैन, के ल्याइदिनु क्या कस्तो। तितौरा पनि रहेछ नि, जहिले हाल्नु। तितौरा त केही ध्यानै गएन मेरो त। मैले त भनेको फेरि काठमाडौँतिर जस्तो उयो हुँदैन नि त, अनि अब यो खोलौँ है। मेरो पो सामान त सबैभन्दा मेरै मात्रै धेरै छ। ल छुट्टी खाऊ। कोसेली कति हो कति मसँग, अब यति धेरै म धनी भइसकेँ। सक्यो मेरो कोसेली, मेरो स्पेसल यो फेरि अब।
फाइनली दिदीकोमा आएर पनि म चाहिँ पहिले चाहिँ नेपालको सामान हेरेर पनि खाइसकेँ, सरप्राइज पनि पाइसकेँ। अनि लुगासुगा फेरेर अब चटपटे बनाऊ छिटो। हामी चाहिँ चटपटे बनाउने, खाजासाजा खाने हो। अनि खाना बनाउने, खाने हेर्दै गर्नु होला। खाएको पनि देखाउने छु। रेडी हाम्रो ल। यहाँ चाहिँ जुस चाहिँ बाँकी छ, लस्सी हो, लस्सी प्योर।
म खानु।
भेना आउनु, म चाहिँ पाउन।
ल। होइन, म त खाइहाल्छु। मलाई कोसी देऊ न, मलाई कोसी देऊ न। उता छेउमा राखेर। कति नराम्रो देखिएको हौ टिभीमा।
दिदी नखानु नि, मासु कस्तो मिठो भयो, खानु न।
बैगुन खाने बैगुन।
बेटा मन परेन?
मन पर्दैन, म त खान्न।
उति छोडिदिनु। सबै खानेकुरा चाहिँ कोही नखाने, कस्तो अप्ठ्यारो खालको मान्छेहरू हो।
तँ पनि सानोमा अप्ठ्यारो थियो।
म खान्थेँ जे पनि।
मासु खाँदैन थियो बन्दै।
मासु र खान्न थिएँ म, मासु खान्न थिएँ नि त।
कताडा त हौ मासु खान थालेको त।
जापान आयो होइन?
होइन, उनी नेपालमा हुँदा 10 सकेपछि।
भिडियो गरेको क्या।
हँ?
खाएको भिडियो, पाहुना खाएको भिडियो।
के भयो?
Sorry sorry sorry.
म पुरा पाहुना भएर हेर्नु न बसेको यहाँ।
भिडियो गरेको त।
यहाँ बसीमा।
दिदी घरमा रहेर पाहुना भएर आफू चाहिँ भेना।
भेना अब कामबाट आएर कलिदा।
भेना त पुरै दिदी झन् नेपाल गएर पुरै नेपालको खानकीले अलिक रिजर्भ छ, 2 महिना बसिहाल्नु।
रिजर्भ छ कोठाबाट।
अनि म चाहिँ दिदीकोमा आएर पनि खाएर पनि अब सकिसक्यो र आजको भिडियो चाहिँ यति नै भन्दै सबैजनाले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै सबैजनाले माया गरेर मेरो भिडियो like, comment, share and subscribe गर्न नभुलिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। सबैजनालाई good night, bye bye. Next भिडियोमा फेरि भेट्नेछौँ भन्दै बाई बाई, गुड नाइट।